के
घाइदी एउटा माथि होला, हेर्नु न माथि। यो सबै घाटो पर्नु थालेछ यार। यो फुकाउ त बरु अहिले।
कुन
उयो मैले हिजो उता फुका काटेर उता राखौँ भन्दाखेरि उयो लिएर आयो, सबै उज्यालो।
ओ के गरेको त यो तिमीहरूले? के गरेको थियो?
यता ल्याएको हो अहिले।
हामीले हो त नि
हेर्न हावाले सबै त्यहीँ
कसले त यो?
मलाई
तुरु
हावाले त्यस्तो गरे हो,
हिजो त अलग्गै तन्काएर राखेको होइन,
ऊ यो खाल्टोमा रहेछ सबै यहाँ।
हावाले त्यो गरे कि
त्यहाँ राखेको त नि यसरी सिधा बनाएर।
हावाले हो त्यो। अहिले बिस्तारै खोल्यो भने तर टाइम लाग्छ त्यसलाई, आधी घन्टा लाग्छ त्यो खोल्न होइन।
अहिले हरायो भने
यार ल सोफिया फुल्ला तसिदेले गुड मर्निङ। बुढाहरू कता हिँड्नुभएछ आज यार बिहान बिहान? ल हाम्रो यो एउटा वाल चाहिँ कम्प्लिट भयो है। उतापट्टिको पोहोरको दुईवटा, यो एउटा त्यसो भए अब यतापट्टि एउटा लगाउनु छ, त्यहाँबाट चाहिँ सकिन्छ यो बजेट। अब यताबाट सुरु जग खन्नुलाई सुरु।
अब खजिक म यहाँ रहेछु माङ्गु कि मनाङ बर्दी भइसक्यो भाइ खन्दै आउँला यहाँ। यो रोशन चोको रङबा
वान बस्ताले खाँदैन मलाई यहाँ मलाई
माथि जान गालमा
ती त
निकाल निकाल केटा हो, बुङ्गुरको मासु निकाल।
कोही कोहीले त खाएकै छैन बिचरा,
त्यो नखाएकोलाई नि निकाल भन्नुपर्छ झन् बेसरी।
बोलेको मात्रै अलिकति खायो,
मासु त खायो नि त, भात पो नखाएको त।
अलिअलि
घाउनी मासु खाएको।
ढुङ्गा माथि पोलेर खाएको मासु निकाल केटा हो। अब
कहिले आउँदा अनि
उताबाट घुमेर आएछ, त्यहाँबाट कहाँ चढ्नु सक्छ त बच्चाहरू पनि।
हो त्योबाट
के ए आमा हुन्छ हुन्छ, पछि उस गर्नु त्यसो गर्नु पऱ्यो कि हो।
अब माथिको हाल्ने काम गर्नु पर्यो। 35 तेलमा के चिसो पनि दिइराखेँ मैले।
ल फाउन्डेसन तयार तयार हुन लागिसक्यो। यहाँ अलिकति खन्नु बाँकी छ। केटाहरू हिजोको बुङ्गुरको मासुले गर्दाखेरि एनर्जी लस सबै। ल 2:45 बजे भ्यायो, बेस खन्यो, फाउन्डेसन खनेर सोलिङ गऱ्यो, पिसिसी गरेर राखिदियो। अब यो सुकेर भोलि मात्रै वाल उठाउने यसमा। आज चाहिँ 2:45 बजी नै छुट्टी, 3:30 पनि भएन, 3:30 बज्छ कि भनेर सोचेको थियो, 3 पनि बजेन। अनि यो टप मार्नु पनि, यो टप पनि अब पछि मारौँला सँगै दुइटाको। आजलाई चाहिँ नि यति नै, काम पनि यति नै, भिडियो पनि यति नै। हवस् त, बाई बाई। पानी बन्द गरे हो,
पानी दन्क्यो भने सबै मर्दै।
पोहोर त्यस्तो भयो नि त। सामान थन्को मन्को पनि भयो, सबै भयो। चलो को को बाख्रा मार्न जाने जाऊ। यो के गरेको यो भात?
के गर्नु अब, भोलिसम्म बिग्रिहाल्छ हो, आज खाजा नखाने है।
अब यो बाख्राले दिने अब।
म त घर गयो।
खाजा बनाऊ भए खाजा कान्छीमा हालेर खानुहुन्थ्यो।
अब यति बजी के खाजा खाने, बचाउ।
हिजो बुङ्गुरको मासुसँग पकाएको भात नसकाएर नभ्याएर पन्नी चम्पन्नी पनि लिएर आयो है।
पन्यो पन्यो पखालेर ल्याइदिनु नि भोलितिर।
छिरमा सुल्पा कि यार सुल्पा।